अब डुबानमा पर्ने छैन
अब यो बस्ती डुबानबाट डुबानमा परेर
जमिन। अब हरेक बर्खा जसो हरेक बाढी पहिरोले अब डुबानमा पर्ने छैन यो सुकुम्बासी बस्ती। अब ज्यान बचाउनको लागि, अब घर बचाउनको लागि हार गुहार गर्नु पर्ने छैन सुकुम्बासी बस्ती। दर्शकवृन्द, हिजो करिब करिब बेलुकातिर प्रधानमन्त्री बालेन शाहको आएको स्ट्याटसले पनि केही सुकुम्बासी बस्तीका जनताहरूले आफै इमान्दारीपूर्वक आफै ठाउँ छोडेर आउँदै गइसक्नु भएको थियो भने
सामान लोड गर्नको लागि
लोड गरिसकेको
सामान पनि लोड भइसकेको छ।
ढोकाबाट सारिँदैछ। सहयोग गरिरहेको दृश्य तपाईँलाई हामीले भिडियोमा देखाइरहेका छौँ दर्शकवृन्द। यहाँ चारैतिरबाट बाटो ब्लक गरिएको छ दर्शकवृन्द। डोजर चले सँगसँगै यहाँ व्यवस्थापन पनि भइरहेको छ। हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकवृन्द।
चलाइएको छ।
छिरेर प्रहरीले पुरै कारवाही गर्दा
अलिकति पातलो प्रहरी भाइहरू अलिकति पातलो गरेर अलिकति लामो एरिया कभर गरेर एकै ठाउँमा खाली प्रहरी।
त्योभन्दा तल जाँदैन नि त। बस्तीभित्र छिर्न कोसिस गर्दैछ। छिरेर कामहरू गर्दैछ।
सुकुम्बासीहरूलाई स्थानान्तरण जानकारी दिएको सुकुम्बासी प्रवेश गरिसकेको तपाईँहरूले देखिरहनु भएको छ। दोस्रो डोजर अर्को डोजर त्यहाँ छ। दुईवटा डोजर आज थापाथलीको सुकुम्बासी बस्ती उजाड्नको लागि, हटाउनको लागि एउटा डोजर परिचालित छ। अगाडि बढ्छ। यसै पनि घरबारविहीन सुकुम्बासीहरू फेरि पनि वासविहीन हुन सरकारले उचित व्यवस्थापन गरिदिनेछ भन्ने विश्वास।
डराएर मानिसहरू
।
डोजर चलिरहेको ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। भने हामी यति बेला थापाथली सुकुम्बासी बस्तीमा
त्यहाँभित्र बसिरहेको
सामान निकाल्ने कामहरू पनि भइरहेको छ। बाक्लो मात्रामा प्रहरी तैनात पनि गरिएको छ।
खिच यहाँबाट खिचेर हामी टाढा खिच्छौँ। यहाँ आयो भने यहाँ
सुकुम्बासीहरूको चाहिँ ठुलो
अहिलेको ताजा अवस्था
यो गाडीहरू
सहयोग गरेको
हामी आज पनि जनावरको लागि पनि गाजर गर्ने कुराहरू कानुनहरू पनि कानुनहरू मलाई लाग्छ तपाईँको यही गहरामा पनि विभिन्न किसिमका विविधका दलहरू चाहिँ गीत गराएको चाहिँ हामीले सुनेका छौँ। हामीले त्यो पनि गर्नुपर्छ अब अहिले यो कारणले गर्दा चाहिँ यहाँ विभिन्न त्यो जस्तो कि तपाईँको चौपायाहरू पनि सडकमा दुर्घटना हुन सक्छ, मान्छेहरू पनि मर्न सक्छ, बुझ्दैन मान्छेहरूले। त्यो यो बुझाउनको लागि चाहिँ हामीले हरेक प्रयत्नहरू गरिरहेको छौँ, अवेरनेस कार्यक्रमहरू गरिरहेको छौँ। त्यो सबैजना हामी सचेत हुनुपर्छ। अहिलेको सरकारले गरेको कदमहरूले चाहिँ एकदमै राम्रो सराहनीय कामहरू गर्नुभएको छ। बालेन सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो सँगसँगै अब जनावरको लागि पनि उहाँले निश्चित कानुन बनाएर एउटा चाहिँ युरोपेली नेचर र इन्टरनेसनल प्रोटोकल कुरा गरेर चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूले एउटा कानुन बनाइदिनु अझै राम्रो हुन्छ।
अहिले चाहिँ तपाईँ